nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल जेठ 7 गते आइतबार, ज्येष्ठ कृष्ण औँसी तिथि तदनुसार मे 20 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 11 प्रदेश विरुद्ध 320 सभासद, संविधानको 12औं संशोधन, सर्वोच्च शिखर सगरमाथामा 73 वर्षीय वातानाबे लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधानको 12औं संशोधन, संविधान पारित गर्ने प्रक्रिया छोटियो शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, व्यवस्थापिका संसदको 2/3 बहुमतले नेपालको अन्तरिम संविधानको 12औं संशोधन गरेको छ। व्यवस्थापिका संसदको शनिबार बसेको बैठकले धारा 70 को संशोधन गरेपछि संविधानको मस्यौदा प्रस्तुत हुनासाथ छोटो प्रक्रियाबाट पारित गर्नका लागि ढोका खुल्ला भएको छ। संविधान सभाको समय सीमा जेठ 14 अत्यन्त कम हुँदै गएको र संविधान जारी गर्ने प्रक्रिया लामो भएको हुनाले दलहरू संविधान संशोधनका लागि सहमत भएका हुन् भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बृहत मोर्चा र आदिवासीले संयुक्त सङ्घर्ष गर्ने, पहिचान सहितको प्रदेशका लागि प्रदर्शन, प्रधानमन्त्रीका प्रेस सल्लाहकार फुटिए, दलहरूबीच लचक हुने सहमति र अप्ठ्यारोमा परे प्रचण्ड शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। 11 प्रदेश विरुद्ध 320 सभासद, काङ्ग्रेसमा कोही कता कोही कता शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी पार्टी र साना दलका 320 सभासदले तीन दलबीच गत मंगलबार भएको 11 प्रदेश बनाउने सहमति खारेज गर्न माग गर्दै संविधान सभाको विवाद समाधान उपसमिति संयोजक पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरू सहमतिले सदियौंदेखि जातीय, भाषिक, सांस्कृतिक, राजनीतिक, आर्थिक उत्पीडनमा परेका आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम लगायत उत्पीडित समुदायको पहिचान, संघीय शासन प्रणालीको आवश्यकता र आकांक्षालाई लत्याएको दावी गर्दै विरोधमा उत्रिएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विद्यालयले बिदा पाएनन् र छोटियो संविधान प्रक्रिया शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। पशुपतिमा आरती व्यापार रोक्न एनजीओलाई 3 दिने अल्टिमेटम शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पशुपतिनाथ मन्दिर परिसरमा आरती व्यापार चलाउँदै आएको एनजीओले आरती रोक्न अटेर गरेको छ। पशुपति क्षेत्र विकास कोषले श्री पशुपतिनाथ एवं बागमती गंगा आरती सेवा समिति नामक एनजीओलाई 3 दिनभित्र आरती व्यवस्थापन गर्न अल्टिमेटम दिएको छ। मनोमानी रूपमा शुल्क उठाएर दैनिक सन्ध्याकालीन आरती गर्दै आएको आरती सेवा समितिलाई आरती व्यापार रोक्न लगातार ताकेता गर्दा पनि नमानेको क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिमा एनजीओको आरती व्यापार शीर्षकमा नयाँ पत्रिकामा समाचार प्रकाशित भएपछि संस्थाका अध्यक्ष जनार्दन अधिकारीलाई बोलाएर स्पष्टीकरण लिएको कोषका सदस्य सचिव सुशील नाहाटाले जानकारी दिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पानी माग्दै भ्यागुताको बिहे, 6 देखि 16 प्रदेश हुने गरी नयाँ सहमति हुन्छ प्रचण्ड र 11 प्रदेशको सम्भावना समाप्त शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। राजधानीमा नेवार समुदायको शक्ति प्रदर्शन, जातीय पहिचानबाट नहट्ने उद्घोष शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेवार समुदायले शनिबार राजधानीमा बृहत शक्ति प्रदर्शन गरी नेवार स्वायत्त राज्य सुनिश्चित नगरी जारी भएको संविधान जलाउने चेतावनी दिएका छन्। पहिचान बिनाको 11 प्रदेश धोका भन्दै त्यसको विरुद्धमा शनिबार राजधानीको खुल्ला मञ्चमा उत्रिएका नेवार समुदायले सो चेतावनी दिएका हुन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 3 महिनादेखि पाएनन् प्रहरीले रासन, ठेकेदारसँग मिलेर प्रहरी नेतृत्वद्वारा नगद बुझ्न दबाव, मेहताले नेपाल विरुद्ध बोलेका थिएनन् र संविधानको 12औं संशोधन, 11 प्रदेशको सहमति सच्याउने तयारी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। 5 वर्षमा विद्युत उत्पादन 3 गुणा शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, आगामी 5 वर्षपछि विद्युत उत्पादन 3 गुणा बढेर 2160 मेगावाट पुग्ने भएको छ। यो सबै विद्युत आएपछि लोड सेडिङ लगभग अन्त्य हुनेछ। सन् 2017 सम्ममा विद्युत प्राधिकरण, उसका सहायक कम्पनी र निजी लगानीबाट विद्युत उत्पादन 3 गुणा बढ्ने भएको हो। अवरोध नआए निर्माणाधीन निर्माण चरणमा जाने सबै आयोजना निर्धारित समयमै बन्नेछन्। प्राधिकरण र ऊ अन्तर्गतका सहायक कम्पनीबाट मात्रै 862 मेगावाट र निजी क्षेत्रबाट 445 मेगावाट विद्युत थप उत्पादन हुनेछ।
हाल 701 मेगावाट जडित क्षमता छ। विद्युत उत्पादन बढे पनि 5 वर्षपछि वर्षायाममा बिजुली खेर जाने र सुक्खायाममा उत्पादन घटेर आपूर्तिमा असन्तुलित I load shedding हुने प्राधिकरणका निर्देशक जयेन्द्र श्रेष्ठ बताउँदछन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधानको 12औं पटक संशोधन, धारा पारित गर्न छोटो बाटो शीर्षकका समाचारलाई पनि कारोबार दैनिकले छापेको छ। सर्वोच्च शिखरमा 73 वर्षीय वातानाबे शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, जापानी महिला तामाए वातानाबेले 73 वर्षको उमेरमा सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेकी छन्। उनले बढी उमेरमा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमान शनिबार कायम गरेकी हुन्। यसअघि 2059 सालमा 63 वर्षको उमेरमा उनैले सगरमाथाको सफल आरोहण गरेर बढी उमेरमा सगरमाथा चढ्ने महिलाको कीर्तिमान राखेकी थिइन्। यसपटक सगरमाथा आरोहण गरेर वातानाबेले आफ्नै कीर्तिमान तोडिन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अन्तरिम संविधान 12औं पटक संशोधन, संविधान छोटो बाटोबाट अन्नपूर्ण कर्मी शर्मामाथि आक्रमण, 11 प्रदेशमा पुनर्विचार गर्न 320 सभासदको माग र तराईमा 5 प्रदेश माग्दै काङ्ग्रेस सभासद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। 11 प्रदेशको सहमति खारेज गरिने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संघीय ढाँचामा राज्य पुनर्संरचना गर्दा 11 प्रदेश बनाउने भनी 4 दिन अघि 3 दलबीच भएको सहमति खारेज हुने भएको छ। संविधान सभाको सबैभन्दा ठूलो दल माओवादी अध्यक्ष पुष्पकमल दाहालले यस विरुद्ध आन्दोलनरत जनजाति र मधेसी सभासदहरूलाई शनिबार यस्तो जानकारी दिएका हुन्। 11 प्रदेशको प्रस्ताव खारेज गर्न माग राख्दै आइतबारदेखि 3 दिने नेपाल बन्द घोषणा गरेका आदिवासी जनजातिहरूका तर्फबाट सबै दलका सभासद समेत सहभागी प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै दाहालले यस्तो जानकारी गराएका हुन्। 3 दलको बैठक बसी 11 प्रदेशको सहमति खारेज गरेको निर्णय गरे पनि एमाले अध्यक्ष झलनाथ खनाल र काङ्ग्रेस संसदीय दलका नेताले पनि प्रदेशको संख्या फेरबदल हुन सक्ने बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नयाँ सरकार छायामा र प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुटिए शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.